Everyone, welcome back to our YouTube channel. आज पनि म अर्को भिडियोको साथ हजुरहरूको सामु आइसकेको छु। अरू बेला चाहिँ मैले फुल रोपिराखेको भिडियो मात्रै लिएर आउने गरेको थिएँ नि त। आज चाहिँ फेरि मैले पहिला यो फुलहरू रोपेको बेला पनि तपाईँहरूलाई भिडियो गरेर देखाएको थिएँ। आज चाहिँ यो फुल फुलिसकेपछि पनि तपाईँहरूलाई नदेखाइकन मलाई चित्तै बुझेन। हुन त कति पनि यही फुलबारी मात्रै देखाएको, कति एउटै मात्रै फुल देखाएको पनि सोच्नुहुन्छ होला। तर अब मैले चाहिँ अरू बेला चाहिँ अरू अरू फुलहरू पनि रोपिराखेको हुन्छु नि त। अन्त यो मेरो मल्टिफ्लोरा गोदावरी चाहिँ फुलिसकेको छ है, कलरहरू छुटिसकेको छ। अन्त मलाई चाहिँ हजुरहरूलाई देखाउन आतुर परिसकेको छ। अन्त अब कति त फुलेको छैन, लोकलहरू चाहिँ यस्तो भइरहेको छ, अब फुल्नै बाँकी छ। अब दसैँ पनि लागिसक्यो, दसैँले गर्दा अलिक दिन व्यस्त भएर भिडियो बनाउन पनि पाउँदिनँ होला। त्यसैले मेरोमा फुल्दै गरेको गोदावरीहरू चाहिँ तपाईँहरूलाई मलाई अहिले नै नदेखाइकन मलाई चित्तै बुझेन। अनि म चाहिँ तपाईँहरूलाई एक दुईवटा भएको मेरो गोदावरी फुलहरू चाहिँ यस्तो यस्तो कलरको फुल्यो भनेर देखाउनुको लागि चाहिँ भिडियो स्टार्ट गरेको छु। अन्त मेरो साथीहरूले मेरो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, यदि आज मात्रै हेर्दै हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नु होला है साथीहरू। मेरोमा म अरू बेला चाहिँ अब कति फुलहरू कटिङ गरेको, अन्त नयाँ नयाँ फुलहरू ल्याएपछि चाहिँ हजुरहरूलाई रोप्दाखेरि पनि भिडियो गरेर देखाउने गरेको छु नि त। तर आज चाहिँ फुलेको फुल देखाउनुको लागि चाहिँ भिडियो स्टार्ट गरेको छु। मेरोमा आएको नयाँ कलर यो मल्टिफ्लोराबाट। अन्त यो एउटा कलर भयो, यो चाहिँ मेरो बेस्ट कलर है, कति मनपर्ने कलर आयो। यो चाहिँ मेरो के मिलेन भने यो मेरो अलिक हुनु चाहिँ अलिक पछुवा पनि भयो होला। कति साथीहरूको चाहिँ बुसी भएर कस्तो राम्रो भएर ठुलो ठुलो फुलिराखेको छ नि त। मेरो चाहिँ हेर्नु न, अब यो धोक्री चाहिँ ठुलो, यो फुल चाहिँ खासै फिजेर फुल्नु पाएको छैन। अब यो चाहिँ मैले हुन त माटो मिलाउन पनि जानिनँ होला। अब अहिले अहिले मात्रै मलाई चाहिँ अब कति फुलहरू रोप्ने अनुभव हुँदैछ नि त। अनि सुरुमा मलाई अनुभव पनि थिएन, अब 3-4 महिना अगाडि नै रोपेको फुलहरू हो नि त। अन्त रेड कलरमा पनि छ, योबाट चाहिँ वाइटमा पनि छ होला सायद। अब यो चाहिँ बल भेराइटीको हो, यो मैले अर्कै ठाउँबाट लिएको, यो अर्कै ठाउँबाट लिएको। हुनु त सबै फुलहरू फुलिसकेपछि एकै ठाउँ राखेको छु। वाइटमा पनि छ, हेर्नुहोस् न, कस्तो राम्रो राम्रो कलर आएको छ। अन्त यो जस्तै देखेको छ तर यो अर्कै कलर रहेछ। यसपालि चाहिँ मलाई चित्त बुझ्दो बुझ्दो कलरको गोदावरीहरू चाहिँ मैले भेलाएको चाहिँ छु, तर अब धेरै फुल्नै बाँकी छ। अब यस्तो यिनीहरू चाहिँ सबै लोकलबाट हो, तर राम्रो राम्रो कलर छ कि, रातोबाट, सेतोबाट, पिङ्कमा, कुनै पहेँलोमा धेरै राम्रो राम्रो कलर छ, तर अब फुल्नै बाँकी छ। अब यो फुलेपछि पनि तपाईँहरूलाई म नदेखाइकन फुलाएर त पक्कै पनि बस्दिनँ, तपाईँहरूलाई देखाइ नै हाल्नेछु। तर पनि अहिले चाहिँ यो अब हुनु त अरू फुलेर तपाईँहरूलाई देखाउँदाखेरि चाहिँ नि मेरो यो अगाडि फुलेको गोदावरीहरू चाहिँ पक्कै पनि यिनीहरूको चाहिँ सिजन गइसकेको हुनेछ के। अब यिनीहरू चाहिँ अलिक अब उयो भइसक्छ होला, मरिसक्छ होला, किनभने यिनीहरू भर्खर अब कोपिला लाग्दैछ नि त। त्यसैले पनि अब म चाहिँ यो फुलिसकेको गोदावरीहरूलाई चाहिँ तपाईँलाई देखाउनु पर्यो भन्ने सोचाइले पनि भिडियो स्टार्ट गरेको हो। मसँग अब अलिक ठुलो ठुलोबाट पनि छ, हुनु त थुप्रै खालको गोदावरीहरू छ छनु चाहिँ, तर अब अलि अगुवा पछुवा फुल्दो रहेछ, योबाट चाहिँ छिटै फुल्दो रहेछ हौ। मैले पनि अब पहिलोचोटि रोपेको हो नि त यो। अरू पनि देखाउँछु है म तपाईँहरूलाई।
किन
ल,
अहिले कोतार्छ अन्त छोड्दै नि त अनि किन उयो गर्नु तैँले चाहिँ अन्त छोड्नु।
अहिले मसँग फुलिराखेको कलरहरू चाहिँ यिनीहरू है।
होइन।
अहिले मसँग फुलेको मेरो गोदावरीको कलर। अनि अरू पनि छँदैछ छ मसँग, धेरै नै छ गोदावरी चाहिँ, तर फुल्नै बाँकी छ। अब अलि ठुलो ठुलोबाट पनि छ छनु चाहिँ, तर अब यिनीहरूबाट फुल्नै बाँकी छ, सबै कोपिला लागिरहेको छ। अन्त अर्को चाहिँ मलाई साह्रै मन परेको एउटा यहाँनिर एउटा सेतो त मैले त राख्नै पो छुटिराखेको रहेछ, पिङ्कबाट छ कि योबाट झन् मलाई अति मन परेको यो मेरो इलामको ग्रिन भ्यू होटलबाट लिएको पिङ्कबाट छ। यो बल भेराइटीको अति मन परेको के, कस्तो राम्रो कलरको छ, तर अब यो फुलेको छैन। ए येल्लोमा पनि रहेछ, यो भर्खर फुल्दैछ। हुन त मैले तपाईँहरूलाई यो फुल चाहिँ धेरैचोटि चाहिँ मेरो यो फुलबारीको अन्त यो गोदावरीको फुलहरू चाहिँ धेरैचोटि नै देखाइसकेको छु। अनि धेरैचोटि भिडियो बनाइसकेको छु, कोही बेला रोप्दै गर्दा, कोही बेला नफुलिकन पनि मेरो फुलबारी भन्दै, अनि कोही बेला चाहिँ रोपिराखेको बेला पनि मैले भिडियो बनाइराखेको छु। अन्त आज चाहिँ मेरोमा फुलेको फुलहरूको चाहिँ खासै मैले अब यो चाहिँ योचोटि यो पहिलोचोटि लिएको भएर त्यस्तै धेरै लिएर रोपिनँ नि त। अब कस्तो फुल्छ पनि मलाई थाहा भएन, अनि थोरै थोरै छ यिनीहरू चाहिँ। अब अरू चाहिँ फुल्न बाँकी नै छ। हजुरहरूलाई अब दसैँ पनि आयो, दसैँ सँगसँगै दसैँमा फुलाउनु पर्यो भनेर रोपेको कति फुल त फुल्यो पनि, कति त तिहारमा पनि नफुल्ने गरी भर्खर कोपिला लाग्दैछ। अन्त मैले दसैँमा फुलाउनु पर्यो भन्ने सोचले ठिक्क रोपेको मेरो फुल चाहिँ नि त्यो मेरीगोल्ड पनि फुलेको छ, चित्त बुझ्दो पारामै फुलेको छ। म तपाईँहरूलाई देखाउँछु है। मेरीगोल्ड फुलेको छ। अन्त साँच्चै मैले वाइट मेरीगोल्ड पनि यसपालि लिएर रोपेको छु। अस्ति तपाईँहरूलाई मैले भिडियो पनि देखाएको थिएँ मेरो वाइट भर्खर लगाएको छ यसरी। अब यो फुलिसके पछाडि चाहिँ रोपेको मैले भिडियो बनाएको थिएँ। फुलिसकेपछि पनि म तपाईँहरूलाई देखाउने नै छु। यो मेरो सेतो सयपत्री फुलको। अनि अरू भनेको अलिक बढी चाहिँ मेरो योबाट रातो गोदावरी बढी परेछ। ठिकै छ यो अलिक बढी। म चाहिँ कलर नछुटिकन कुन कुन कलर पर्छ थाहा थिएन, थोरै लिएर रोपेको थिएँ तर सबै रातो परेकै। अब म तपाईँहरूलाई मेरो दसैँमा ठ्याक्कै फुलेको फुल चाहिँ मेरीगोल्ड पनि चित्तबुझ्दो तरिकाले फुलेको छ, तपाईँहरूलाई म देखाउँछु है। मैले दसैँमै फुलाउनुको लागि रोपेको मेरो मेरीगोल्डहरू यो कलरमा मजाले फुलेको छ। मलाई त तिहार आए जस्तो पो लागिराखेको छ हौ। हेर्नुहोस् न, हिजो मैले माथि यो मेरो टेन्टबाट यता सारेको नि त, फुलिसकेपछि चाहिँ मलाई यता पनि राख्न मन लाग्छ। यसरी सार्नु पऱ्यो भन्दा कतिवटा भाँच्यो नि। अब यो आकाशको पानीले भेट्यो भने पनि यसरी यो गह्रौँ भएर यसरी यता छड्क्याइहाल्छ है। कतिवटा बोट त भाँचियो। मैले मेरो दसैँमा फुलाउने सोचले रोपेको थिएँ, ठ्याक्कै चित्त बुझ्दो नै फुल्यो। तर मैले यो अलिक यो सेपिलो ठाउँमा राखेको छु, हेर्नुहोस् न, नत्र त यो त ठुल्ठुलो झ्याङ भएर अलिक यस्तो के अरे झ्याम्मै भएर फुल्नु पर्ने हो, तर मैले ओसिलो ठाउँमा राखेको छु, तर पनि फुल्यो। फुल्नु चाहिँ अब यो आकाशको पानीले नभेट्ने अन्त यो घाम नलाग्ने ठाउँमा राखेको छु नि त, तर दुःखले फुल्नु चाहिँ फुलेको छ। तिहार आएको जत्तिकै भइराखेको छ, तर अग्लो भएर फुल्यो। अब यो यिनीहरू चाहिँ अलिक फराकिलो गरी राख्दाखेरि चाहिँ टाढा टाढा राख्दाखेरि धेरै फिजेर फुल्थ्यो होला। तर हेर्नु न, अब मैले चाहिँ बाक्लो गरी राखिदिएँ। अस्ति नै मेरो टेन्ट पनि बनाएको थिइनँ नि त, फुल राख्ने टेन्ट, त्यही भएर चाहिँ मैले चाहिँ अब यसरी बाक्लो एकै ठाउँ राख्दाखेरि अन्त घामले नभेट्ने ठाउँमा राख्दाखेरि लामो लामो भएर फुल्यो, तर पनि चित्त बुझ्दै छ। ल हेर्नुहोस् न, मेरो इम्प्रेसन पनि कस्तो राम्रो राम्रो भएको छ। यो भयो वाइट कलर, यो भयो पिङ्क कलर, कुन कुन कलर भन्नु, यो पर्पल होला सायद, यो ओरेन्ज छ। अन्त यो चाहिँ मेरो घरको नयाँ पाहुना है। यो चाहिँ कस्तो राम्रो कलर छ। हुँदा त हुनु त यो कलर र नि यो कलर चाहिँ एउटै देखिरहेछ, तर यो कलर त्यो होइन है, यो मेरोमा थिएन, यो मेरोमा नयाँ आएको कलरहरू हो। अनि अहिले मेरोमा अब यो ठिक्क दसैँको लागि फुलेको भनेको यो साल्भिया, साल्भियाको पनि अब उमेर गइहाल्यो मसँग। अब यो चाहिँ वाइटमा छ है, टन्नै बिरुवा पनि मैले राखिसकेको छु। सेतो कलरमा पनि छ, सेतो र रातो मात्रै छ मसँग चाहिँ बिरुवा। अन्त अरू त अब यति नै होला मेरोमा फुलिरहेको फुल चाहिँ। यो दसैँको सिजनमा मैले फुलाउन सकेको फुल चाहिँ यिनीहरू है। अब चाहिँ म अलिक दिन भिडियो आउँदैन, दसैँले गर्दा अलिक बिजी पनि भइन्छ नि त, त्यसैले मैले चाहिँ अब अलिक दिन भिडियो ल्याउन पनि पाउँदिनँ। अन्त अब त्यो फुल रोपेको भिडियोहरू पनि खासै अहिले मैले सबै फुलको दलहरू मात्रै राख्दैछु। अनि त्यही भएर म चाहिँ अहिले मेरोमा फुलिरहेकै फुलहरू तपाईँलाई देखाउँदैछु। अनि सबैजना साथीहरूलाई ह्याप्पी दसैँ। अब नेक्स्ट भिडियोमा भेटौँला।